आदरणीय दर्शकहरू नमस्कार। सदाझैँ आजको शुभ बिहानीमा पनि यहाँहरूलाई हार्दिक स्वागत छ। विश्व हिन्दू युवा संघ अन्तर्राष्ट्रिय समिति र बागमती टेलिभिजनको संयुक्त प्रस्तुति कार्यक्रम ओमकार दर्शनमा हामी विविध विषयमा चर्चा र परिचर्चा यहाँहरूका बीचमा पस्कँदै आइरहेका छौँ। सनातन हिन्दू धर्मभित्रका अनेकौं पक्षहरूलाई विवेचना गर्छौँ। धर्म र संस्कृतिका आडमा समाजसेवा गर्छौँ भन्ने खोलिएका तत्त्वहरूबाट अहिले दिनानुदिन धर्ममाथि आक्रमण भइरहेको छ। विकृति बढ्दो छ, विसङ्गति बढ्दो छ, धर्म संस्कृति र संस्कारमाथिको आक्रमण पनि बढिरहेको छ। कानुनी प्रश्नको जटिलता पनि एकपछि अर्को गर्दै थपिँदैछ। के हुँदैछ? पशुपतिनाथको जग्गामाथि विवाद बढ्दै गइरहेको छ। श्री पशुपति क्षेत्र विकास कोषको स्वामित्वमा रहेको पशुपति स्थित गौशाला धर्मशालाको विषय यतिखेर पेचिलो कसिलो बनिरहेको छ। सम्मानित उच्च अदालतमा यतिखेर अल्पकालीन अन्तरिम आदेशको विषयमा बहस चलिरहेको छ। हुन त सम्मानित अदालतले अल्पकालीन आदेश दिएको छ, तर अन्तरिम आदेशका लागि भन्दै हिजो तिथिमिति तय भएको थियो, तर अदालतमा प्रत्युत्तर बाहेक अन्य प्रक्रियाहरू नभएको सूत्रले बताएको छ। के सम्मानित अदालतबाट भगवान श्री पशुपतिनाथको जग्गामा बनेको धर्मशाला जो 1997 सालमा राणा प्रधानमन्त्री जुद्ध शमशेरले जो दुधालु अथवा गाई दुध छुटेका गाई बाछाहरूलाई राख्नका लागि र दुधेलो घाँस लगाउनको लागि भन्दै दिएको एक रोपनी साताना गौशाला सञ्चालन गरेको जग्गा, जुन गौशाला बनाउनका लागि राणा प्रधानमन्त्रीले 5000 रुपियाँ त्यस बेला दिएको समेत गोरखापत्र दैनिकले 1997 सालमा लेखेको छ। र गोरखापत्र अगाडि लेख्छ, त्यसपछि पनि त्यो निर्माण कार्य झन्डै दिएको 2 वर्षभन्दा पछि मात्र निर्माण गरिएको पनि बताइन्छ। त्यसपछि एक रोपनी साताना जग्गा बढ्दै गएर अहिले 9 रोपनी 2 आना 1 पैसा पुग्न गएको छ। त्यहाँ गौशाला भन्दा पनि व्यापारिक प्रतिष्ठान निर्माण भयो भन्दै विभिन्न विवादहरू बन्दै आइरहेको छ। हुन त विभिन्न कालखण्डमा तत्कालीन पञ्चायती व्यवस्था रहँदाको अवस्थामा बागमती अञ्चलाधीश कार्यालयले पनि त्यहाँ आर्थिक सहायता गरेको देखिन्छ। त्यसरी निर्माण भएको पवित्र उद्देश्य बोकेको भनिएको गौशाला भने यतिखेर मारवाडी धर्मशालाको रूपमा परिणत भएको छ। त्यसपछि पशुपति क्षेत्र विकास कोषको गठन 2044 सालमा विशेष कानुन अन्तर्गत रहेर गठन भइसकेपछि भने द्वन्द्व बीजारोपण भएको छ। हुन त त्यसको एक वर्ष अगावै पशुपतिनाथका रावल मूल भट्टले तत्कालीन महाराजा धीराज श्री 5 वीरेन्द्रलाई बिन्ती पत्र हान्दै मारवाडीबाट अतिक्रमण भयो, सरकार यसलाई मुक्त गराइदिनु पर्यो भन्दै बिन्ती पत्र हालेको समेत देखिन्छ। कि यिनी सेरोफेरोको बीचमा रहेर कानुनी अडचन लिएर कानुनी व्यवधानहरू खडा गरेर कसरी व्यापारिक प्रतिष्ठान बन्छ र यतिखेर पशुपति क्षेत्र विकास कोषको पक्षमा सम्मानित काठमाडौँ जिल्ला अदालतले भने फैसला गरेपछि मारवाडी जसले मुद्दाले तिनै पक्ष पराजित भएपछि भने अतालिएका छन् र उनीहरू यतिखेर फेरि पनि सम्मानित उच्च अदालतमा अन्तरिम आदेश माग गर्दै पुगे तापनि अदालतले भने अल्पकालीन आदेश दिएको छ। के हो यो अल्पकालीन आदेश, के हो अन्तरिम आदेश, कसरी हुन सक्छ यसको न्यायिक निरूपण, यिनै विषयको चर्चा गर्नका लागि आज हाम्रो स्टुडियोमा पाल्नु भएको छ चर्चित अधिवक्ता सीता श्रेष्ठज्यू। उहाँलाई हार्दिक स्वागत छ।
नमस्कार, धन्यवाद।
आराम हुनुहुन्छ म्याम?
एकदम आराम छु।
जसरी यो अहिले यहाँलाई हामीले पृष्ठभूमिमा भन्यौँ होइन, गौशाला धर्मशाला, यो गौशाला मात्र थियो होइन।
हो हो
गौशालाको लागि चाहिँ 1997मा राणा प्रधानमन्त्री जुद्ध शमशेरले त्यहाँ केही जग्गा दिएको देखिन्छ, जो छुटेको त्यो बेलामा पशुपतिनाथबाट निक्लेका बादशाहरूको संरक्षण सम्वर्धन होस् र त्यहाँ दुधालु घाँस पनि लगाउनको लागि भनेर दिएको जग्गा, जहाँ त्यस बेला राणा प्रधानमन्त्रीले 5000 रुपियाँ, त्यस बेलाको 5000 आज कल्पना गरियो भने त्यो कुन रकम हो, अब कल्पनै गर्न नसकिने रकम होइन।
हो। त्यो कल्पनै गर्न नसकिने रकम हो।
त्यो रकम पनि झन्डै झन्डै 2.5 वर्षभन्दा बढी त त्यसलाई नै चलन नगरेर कता अरूतिर कतै ब्याज स्याज लगाएर के के गरेर अनि त्यसरी बनेको त्यो गौशाला आज हुँदा हुँदा धर्मशाला भयो, त्यो पनि व्यापारिक रूपमा भयो भनेर प्रश्न उठ्यो।
प्रयोग गरियो, व्यक्तिगत प्रयोग गरियो, मानौ हामी मानौ व्यक्तिगत प्रयोगमा गयो।
र स्वर्गीय राजा वीरेन्द्रका बिन्तीपत्र पनि पर्यो, पशुपतिनाथका मूल भट्टले बिन्तीपत्र हाले र यो अतिक्रमण भयो, सरकार पशुपतिनाथको जग्गा अतिक्रमण गरे मारवाडीहरूले भनेपछि सरकारबाट हुकुम चाहिँ के भयो भन्दा तत्कालीन अञ्चलाधीशलाई हेर्नु भन्ने हुकुम भयो र अञ्चलाधीशले भन्यो यो गलत भयो है, यसरी बनाउन पाइँदैन, यसो नबनाउनु भनेर भन्यो।
हो,
भनेपछि फेरि अख्तियारमा उजुरी पर्यो, तत्कालीन अख्तियारमा, अख्तियारले पनि भन्यो यो गलत भयो र मारवाडीहरू, तत्कालीन मारवाडीहरूले के गरे भन्दा हामीलाई अन्याय भयो भन्दै तत्कालीन बागमती अञ्चल विशेष अदालतमा मुद्दा दायर गरे। विशेष अदालतले मारवाडीको विपक्षमा फैसला गर्यो र त्यो विपक्षमा गरेको फैसला उप उनीहरूलाई चित्त नबुझेर सर्वोच्च गए।
को फेभर
सर्वोच्चले पनि सुरुको विशेष अदालत गरेको फैसला ठिक छ है भनेर आदेश गर्यो। भनेपछि सबै प्रक्रियामा पराजित, आफै मुद्दा हाल्ने, आफै पराजित हुँदै जाने। अनि काठमाडौँ जिल्ला अदालतमा चाहिँ पछिल्लोचोटि जब सुदन किराँती संस्कृति मन्त्री हुनुभयो, जो पशुपति क्षेत्र विकास कोषको अध्यक्ष पनि हुनुहुन्थ्यो, उहाँहरूले जब उहाँहरूको सञ्चालक परिषदको बैठक बसेर भन्यो, त्यो बेलाभन्दा अगाडि पनि संसदको सार्वजनिक लेखा समिति अनि महालेखा परीक्षण कार्यालय, अख्तियार दुरुपयोग अनुसन्धान आयोगले भन्यो यो समयानुकूल छैन, 51,000 दानमा लिएर करोडौँ रुपियाँ सङ्कलन चाहिँ न्यायोचित छैन भन्ने निर्देशन अनुसार चाहिँ कोषले भन्यो यो सम्झौता हामी मान्ने भएन र 15 दिनभित्र तिमीहरू सम्झौता गर्न आऊ, यो सम्झौता चाहिँ भङ्ग भयो है भनेर पत्र लेख्यो। 15 दिनको बिचमा चाहिँ उहाँहरू के गर्नुभयो भने काठमाडौँ जिल्ला अदालतमा मुद्दा हाल्नुभयो र सम्मानित काठमाडौँ जिल्ला अदालत तिमीहरूको माग दाबी पुग्दैन भनेपछि 15 दिनको जुन सूचना थियो त्यो 15 दिनकै सूचना हो भनेर कोषले चाहिँ जब माग दाबी आफ्नो पक्षमा, कोषको पक्षमा फैसला भएपछि अब त्यसलाई टेकेर उसले के गर्यो, काठमाडौँ महानगरपालिकालाई स्थानीय स्वायत्त शासन ऐन अनुसार पनि खाली गरिदिने काम त अब महानगरपालिकाको भयो।
महानगरपालिका।
अब महानगरपालिका स्थानीय सरकार पनि भएको हुनाले अब सञ्चालन पनि तिमीले गर्छौ भन्दा निःशुल्क रूपमा हामी गर्न सक्छौँ भन्ने महानगरपालिका तयार भएपछि महानगरपालिकालाई दिएको देखिन्छ। पछि कहाँनिर अन्याय भयो होला श्रीमान, यो मैले अलि नबुझेँ।
अब यहाँ कस्तो, मैले अलिकति यसको पृष्ठभूमि भने, उनीहरूले अहिले पनि अदालतमा जहिले सुकै पनि माग गर्दा, अदालत प्रवेश गर्दा के भन्छन् भने नाफा रहित, यसमा नाफा छैन, नाफा यसमा विशुद्ध यो गैर नाफामूलक संस्था त अहिले बनाए उनीहरूले। अब यो जुन तपाईँले पहिला भन्नुभयो, सर्वसाधारणलाई नबुझ्या कुरो के पनि छ भने नेताहरूले बुझेर पनि बुझ पचाएको,
हजुर
सम्बन्धित निकायहरूले, सर्वसाधारणले नबुझेको कुरा के छ भने मारवाडी सेवा समिति र गौशाला
हजुर
धर्मशाला पनि होइन, गौशाला एउटै हो भन्नेतिर उनीहरू डोर्याउँदै लगिरहेछन् है।
हजुर
मैले अध्यक्षको कुरा अलिकति सुने, समसामयिक विषय भएपछि म कानुनको एउटा विद्यार्थी भनौँ, कानुन सम्बन्धी व्यक्ति भएको कारणले मैले यो विषय के हुँदैछ भनेर सोच्नु र बुझ्नु खोज्नु त अनिवार्य नै हुन्छ।
हजुर
मैले मारवाडी सेवा समितिको अध्यक्षको कुरा सुने, उहाँलाई ठाडो प्रश्न गर्दा के भन्नुहुन्छ भने गौशाला र हामीले हाम्रो सेवा समिति फरक हो भनेका छौँ, हामीले एउटै भनेका छैनौँ भन्नुहुन्छ। र के भन्नुहुन्छ भने मोयानी हक भनेर यता आइरहेछ। यहाँ कुरो उनले के मात्रै गरेनन् कि जुन कुरामा शर्त राखेर सशर्त कुनै कामको लागि जग्गा दिएको छ, सशर्त सुरुदेखि 97देखि तपाईँले भनिहाल्नुभयो, त्यही कुरा मैले फेरि रिपिट गरिनँ।
हजुर हजुर
97देखि सशर्त उल्टो बनाउनुको लागि 5,000 रुपियाँ पनि दिएर, त्यो 5,000 भनेको त अहिलेको त करोड अरबमा पुग्न जान्छ, त्यसैले कति जग्गा आउँथ्यो काठमाडौँको, त्यति पैसा पनि दिएर लौ है तिमी बाछा, यो दुध छोडेका बाछा र साँडेहरूको जुन पशुपतिमा दान गर्न ल्याउँछन् यिनीहरूको लागि घाँस उत्पादन गरेर घाँसको एउटा व्यवस्था गर्नको लागि गर भनेर पैसा दिएर लगाएको भनेको मतलब के हो भने उनलाई त जस्तो गाईबस्तु चराउन जाँदा ज्याला मजदुरी दिँदाखेरि मजदुरी दिएर लगाएपछि त उसको काम त्यो गरिदिने काम मात्रै हो, उनलाई अराएको काम गरिदिने हो।
हजुर
अब उनले त्यही चिजलाई हालेर अहिले कतिपय ठाउँमा हामीलाई यो बाङ्गो भाषा र घुमाउरो भाषामा गइराखेका छन्। केसम्म भन्दैछन् भने हामी मोही हौँ भन्दैछन् है। मोयानी हक कायम गर्नको लागि दुई दुई पटक कानुनमा संशोधन भएर बोलाउँदा बोलाउँदा पनि 53 साल पुस 23 गते मोयानी सम्बन्धीको व्यवस्था यस अघिको जो जो मोही छ समावेश हुन आउनु, अब उपरान्त मोहीको व्यवस्था खारिज गरियो छैन भन्ने कुरा प्रष्ट गरिसकेपछि 58 सालमा दर्ता गरेको मारवाडी सेवा समितिले
हजुर।
पहिला जुन दिएको थियो, हामीलाई त दिएको हो भन्ने शब्द प्रयोग गरेर मोही हुँ भन्दै पनि अर्को बाटो, जुन बाटो गौण बाटोबाट घुमिराखेका अवस्था छ। यसमा मैले देखेको कानुनी प्रश्न, यिनीहरूको भित्री कानुनी प्रश्न यो पनि छ है, जुन कानुनबाटै अलग भइसकेको छ, कुनै हालतले पनि पाउँदैन।
हो हो हो, अलग भइसकेको अवस्था
अब अर्को कुरा के रह्यो भने यी दुइटै कुरालाई सँगसँगै लिएर गइरहेछन्। एउटा करारको कुरा लियो, सम्झौता, करार नै भनौँ। सम्झौता र करार कस्तो अवस्थामा हुन्छ, अब अर्काको स्वामित्व छ भने मात्र सम्झौता र करार हुन्छ, देखिन्छ।
त्यहाँ देखिन्छ सम्झौता फेरि।
अब सम्झौताका बुँदा बुँदामा प्रष्ट रूपमा खोलेको छ कि सम्झौतामा उल्लेख भएका यो यो गर्नु भन्ने कुरा उल्लेख भएका कुराहरूमा कुनै कुरा पनि कुनै पनि बुँदा उल्लङ्घन गरेमा त्यो सम्झौता रद्द गर्न सकिनेछ भन्ने प्रष्ट लेखेको छ।
प्रथम पक्षले द्वितीय पक्षले त्यो पालना गरेन भने प्रथम पक्षले भङ्ग गर्न सक्नेछ।
प्रथम पक्षले रद्द गर्न गरेन भनेर रद्द, ओनर त प्रथम पक्ष हो नि त, हैन? पशुपतिनाथ विकास, पशुपति विकास कोष नै प्रथम पक्ष हो।
पशुपति क्षेत्र विकास कोष। हजुर।
प्रथम पक्षले जग्गाको ओनर त ऊ हो। उसले भनिसकेपछि सशर्त आएको ठाउँमा खुट्टा पसारेर सबै मेरै हो हक जमाउन त पाइँदैन। अब कुरा कहाँ रह्यो भने अहिले मिडियामा पनि सरसर्ती आएको हाम्रा राजनीतिक स्वार्थहरू बाजिएका, विभिन्न स्वार्थले कसैले कसैलाई अँगालो मारेका, कसैले कसैलाई दान दिएका, अहिले अब यति मात्रै नभएर अरू पनि छन् अहिले विभिन्न ठाउँका जग्गाहरू जुन उपभोग गरिरहेछ एकदम कौडीको भाउमा। त्यो हाम्रो आराध्य देव पशुपतिनाथ जसको कृपाले देश देश भएर आजसम्म बाँचेको छ र हामीसम्मलाई गौरव गर्न पाएका छौँ अनि हामीले हाम्रा सन्ततिलाई के छोडेर जाने त? भएको सम्पत्ति निर्णायक ठाउँमा छु भनेर मौखिक, अहिले पनि मैले मौखिक आदेशले रोक्यो नि त, जुन खाली गर्ने प्रक्रिया थियो सायद अदालतभन्दा अगाडि खाली भइसक्थ्यो, तर मौखिक आदेशबाट
कोषको अध्यक्ष हुने संस्कृति मन्त्रीले भन्नुभयो रोक्नु।
मन्त्रीको मौखिक आदेशले रोक्यो नि त, यो रोक्नु हुन्थेन क्या। मैले भन्न खोजेको के हो भने यहाँ गल्ती कहीँ पनि भएको छैन, महानगरले कुनै गलत गरेको छैन। हिजोसम्मका महानगरपालिकाले आफ्नै भित्रको र आफ्नै वरिपरिको गर्नुपर्ने काम जनतालाई देखिने गरी कुनै गर्न नसकेका अवस्था, खालि 5 वर्ष बिताउने अवस्था थियो। पशुपतिसम्म उनीहरूको पहुँचै पुगेको थिएन।
आज कोषले गुहार माग्यो।
हामी चलाउँछौँ पनि भन्न सकिने उनीहरूको अवस्था पनि थिएन नि त, उनीहरूले लिँदा पनि लथालिङ्ग हुने अवस्था थियो। हिजोको हामीले देखेकै हो नि, बाटो घाटो हरेक कुरोको हामीले स्वास्थ्य शिक्षा सबैको अवस्था महानगरभित्रको कस्तो लथालिङ्ग थियो देखेकै। आज एउटा युवा आएर, हुन हामीले त उनलाई भोट दिएको पनि छैनौँ, तर एउटा युवा आएर भिजन ल्याएर मेरो क्षेत्रभित्रको म सक्छु है भनेपछि विकास कोषले उसलाई गुहारेपछि खाली गरेर उद्देश्य अनुरूप सञ्चालन गर्छु भन्नु त एकदमै जायज कुरा हो र देश र समाजको लागि हितको कुरा हो। त्यो कुरामा नटेरेर एउटा व्यक्ति विशेषको समुदायले क्याप्चर गरेको कुरा, जस्तो बनकालीको अब विवाद आइसकेको विषयवस्तु हामीले देख्यौँ, 5 स्टार होटल सरको शुल्कहरू लिएर चलाउने बतासले सञ्चालन गरेको
त्यो बतासले सञ्चालन गरिरहेको त्यो सम्मानित अदालतको क्षेत्राधिकारभित्रै छ अहिले पनि।
छ है। अब त्यसले कसो गर्छ भने यसले त यो हामीले गौशाला एउटा गाईबस्तुको लागि संरक्षण गर्न दिएको 1 रोपनी 7 आना झन्डै 8 आना जति जग्गा थियो, त्यो जग्गालाई बढेर अहिले 9 रोपनी 10 रोपनीकै हाराहारीमा गइसक्यो। भनेपछि यो त के हो भने फैलाउँदै फैलाउँदै सञ्जाल फैलाउँदै गएर धर्म यो हामीमाथिको आक्रमण हो क्या, यो पशुपतिनाथको जग्गामाथिको आक्रमण हो यो।
फेरि श्रीमान कस्तो भने अदालत जाँदा पनि अदालत जानको लागि जाँदै सफा नियतले जानुपर्छ हैन, कानुनी रूपमा त त्यही नै हो नि।
हो हो हो
र सफा नियतमा जानेमा उनीहरूले दिएको, उनीहरूले मारवाडीले हालेको अदालतमा हालेको पत्र यही हो, निवेदन पत्र यही हो, जसमा उनीहरूले मारवाडी सेवा समितिले के भन्छ भने काठमाडौँ जिल्ला अदालतमा उक्त मुद्दाको पेशी जुन उनीहरू पराजित भए माग दाबी पुगेनको नि, उक्त मुद्दाको पेशी तारिक मिति 2081 6/16 गते घटस्थापनाको अघिल्लो दिन तोकिएको थियो। मिति 2081 6/16 मा उक्त मुद्दा इजलास नम्बर 1 को दैनिक पेशी सूचीमा चढेको थियो। उक्त दिन इजलास नम्बर 1 मा 4वटा दैनिक पेशी सूचीमा लिस्ट प्रकाशित भएको थियो। हामी निवेदकहरूको मुद्दा चाहिँ तेर्सो लिस्टको सिट नम्बर 1 मा परेको थियो। मुद्दाको क्रमसङ्ख्या र निवेदनको क्रमसङ्ख्या जोड्दा हामीहरूको मुद्दा चाहिँ 26औं नम्बरमा पर्न गएको थियो। उक्त मुद्दा फैसला गर्न अङ्ग पुगेको पनि थिएन। उक्त मुद्दामा बहस गरेर हामी वादीको तर्फबाट 2 जना र प्रतिवादीहरूको तर्फबाट करिब 10 जना कानुन व्यवसायीहरू रहनु भएकोमा इजलासमा दिनको 4:30 बजेदेखि 4:45 बजे अर्थात् करिब 15 मिनट सामान्य छलफल भएपछि हाम्रा कानुन व्यवसायीहरूले बहस गर्न सुरु गरेकोमा इजलासले तपाईँहरूको बहस गर्नु पर्दैन, मलाई सबै कुरा थाहा छ, मैले सबै कुरा बुझेको छु, म हेरिहाल्छु नि भन्नुभएछ। मुद्दा फैसला हुने अवस्थामा थिएन, तर हतार हतारमा फैसला भएछ भनेपछि कसरी सफा नियत भयो?
यो त होइन, यो होइन, यो कस्तो हो भने आफ्नो फेभरमा फैसला नहुँदा न्यायालयलाई लाउने आक्षेप मात्रै हो।
सम्मानित अदालतलाई यति धेरै गुमराह पार्न पाइन्छ?
यो लाउनु कदाचित उचित छैन। यो त समय अभाव भयो भने हेर्दा हेर्दैमा राखिन्छ, त्यो कुनै आदेश गरेर राखिन्छ। न्यायाधीश व्यक्तिगत रूपमा न्यायाधीशको एउटा पक्षसँग कुनै स्वार्थ हुँदैन, हाम्रो बुझाइ त्यो हुन्छ। र अब जहाँसम्म काठमाडौँ जिल्ला अदालतको फैसला छ, त्यो फैसलाले त पशुपति विकास कोषलाई जिताएको अवस्था छ। स्वयं वादी दाबी नपुग्ने भनेको छ, स्वयं मारवाडी सेवा समाज गएको अवस्था हो,
हो, मारवाडी सेवा समिति, हजुर।
समिति गएको अवस्था हो र त्यो समितिलाई चाहिँ हराएर पशुपति विकास कोषलाई जिताएको अवस्था छ। त्यो मुद्दाको कुरा भयो। अब अहिलेको जुन रिटको कुरा आयो खाली गर्ने, यो अल्पकालीन रिट कसरी जारी भयो होला भन्दा न्यायालयले जस्तो अहिले तपाईँ र हामी कस्तो भने धर्म धार्मिक कुरा अथवा अन्य जनताका कुरामा बहकिन्छौँ, हामीलाई राम्रो लागेको कुरालाई हामी धर्ममाथि यति पनि कसैले धावा बोल्यो भने हाम्रो चित्त एकदमै अहिले नै चित्त दुख्छ र हामी अहिले नै प्रतिक्रिया दिन्छौँ। तर न्यायालयले दुइटै पक्षको कुरा नसुनिकन एउटै पक्षलाई तँलाई म केही पनि दिन्न भनेर फर्काउन नमिल्ने अवस्थामा अल्पकालीन आदेश दिएको हो। त्यो दिनु उचित पनि थियो, त्यति दिनुपर्छ पनि न्यायालयले। किन पर्छ भने हामीलाई सुनवाईको मौका, अब यही हेर्दा पनि हामीलाई सुनवाईको मौकै दिएन, हाम्रो जिल्लामा भर्खर फैसला भएको छ, त्यो अन्तिम नै होइन, त्यसपछि माथि जाने अधिकार बाँकी नै छ, अनेक भनिसकेपछि न्यायालयले अल्पकालीन दिन्छ। तर दोहोरो कुरो त पुगेको छैन नि त यहाँ।
बल्ल हिजो बल्ल दोहोरो दुईजना गए,
होइन, अहिले त हिजो त छलफलै भएन, हिजो छलफल पेशी हुनुपर्ने थियो, भएन भएन।
भएन भएन।
अब हाम्रो भनाइ वास्तविकता के हो त? हामी कहिलेदेखि सूचना गर्दैछौँ, कुन कुन बुँदा उल्लङ्घन गर्यो, जुन हाम्रो सम्झौताको बुँदाहरू छ कुन कुन बुँदा उल्लङ्घन गर्यो, उसले बुँदा र उल्लङ्घन सम्झौता एकातर्फ छ, सम्झौताको आधारमा हिँडिरहेछ, तर उसले कहिले पनि त्यो सम्झौता लाई भन्ने कुरा अदालतमा त बोल्यो, तर बाहिर बोल्दाखेरि सम्झौता भन्दा पनि अर्कोतर्फ गौशालामा कता छ, अब राजकुमार अग्रवाल समथिङ कसलाई त उनै दिया, ऊ त मै हो भन्ने किसिमले गइरहेछ। कति जग्गा दिएको थियो र कति जग्गा पुऱ्याइसक्यो। त्यसपछिको जस्तो 5000 दियो, त्यो भनेको नेपाल सरकारको पैसा, कुनै व्यक्तिको होइन, त्यो बेलाको सरकारको हो।
हो, तत्कालीन सरकारको
त्यसपछि अञ्चलाधीशहरूले बेला बेलामा दियो, त्यो पनि सरकारको।
दिएको, त्यो पनि तत्कालीन सरकारहरूकै हो।
अब यहाँ कुरो कस्तो आयो भने पशुपति विकास कोषलाई उहाँले 51,000 सहयोग गर्नुहुन्छ, हास्यास्पद कुरो के सहयोग, उहाँले चाहिँ सहयोग गर्नुहुन्छ। अनि पशुपति विकास कोषको गौशालाका नाममा दिएको 1 रोपनी 7 आना जग्गालाई बढाएर झन्डै 10 रोपनी जग्गामा धर्मशाला निर्माण गरेर त्यहाँबाट चाहिँ उहाँले त्यो किन गर्नुभयो त भन्दा सहयोग र चन्दाबाट परोपकारको लागि गरे भन्नुहुन्छ र त्यसबाट के के उठाएर कतिपय सटर समेत भाडा लगाएको अवस्था छ।
सटर छ अनि धर्मशाला भनिएको छ, 800 रुपियाँसम्म प्रति रुम लिइन्छ।
पैसा उठाएको छ, प्रति रुम पैसा लिन्छ
अनि भन्छन् हामीले डायलिसिस चाहिँ निःशुल्क गरेका छौँ भन्छ, 5500 रुपियाँको हामीसँग चाङ रसिद छ।
छ।
अनि गौशाला छ भन्नुहुन्छ, त्यहाँ निक्लिने ठाउँमा पशुपतिबाट वार्षिक रूपमा निक्लिने 13वटा जुन बसा निक्लिन्छन् तिनलाई 13वटामा एउटा पनि त्यहाँ राखिँदैन भने ती व्यवहारिक छन्, सडकमा बस्छन्, तिनको संरक्षण हुँदैन।
राखिएको छैन, सडकमा बस्छ, हुँदैन।
अनि ती 13वटा बिचल्लीमा छन्, जसका लागि भनेर खुलियो गौशाला त्यो छैन, त्यहाँ जर्सी गाई राखिन्छ अनि जर्सी गाईको दुध बेचिन्छ, त्यहाँ लाखौँको कमाइ हुन्छ।
हो, त्यो दिएको हो, छैन।
यसो हेर्दा त्यहाँ पुवालबाट दुध पोकाका पोका पोका भई बेच्ने काम भइरहन्छ, त्यहाँ लाइन लगाएर दुध बेचिन्छ।
भइरहेको
अनि उनीहरू के दाबी गर्छन् भन्दा हामीले दैनिक 29 लिटर दुध चाहिँ पशुपतिनाथलाई दिएका छौँ भन्छन्।
पशुपतिनाथलाई दिएका छौँ भन्छन्। हो,
अनि भनेपछि अनि कृत्रिम खुट्टा पनि दिएका छौँ भन्छन्। अनि भात बेच्छन्, लगभग महिनाको मासिक लाखौँ लाख रुपियाँको त खाना मात्र बेच्छन्।
यो त यो हो, मैले भने होइन, उहाँकै कुरो जुध्या छ।
अनि सेवा चाहिँ कहाँनिर छ भनेको क्या?
उहाँले के भन्नुहुन्छ, सेवाको लागि हो। सेवाको लागि हो भने जुन बेला आफैले कर्मचारी खटाएर त्यो गौशाला गाईबस्तुको हेरचाह गर्न नसक्ने भएको कारणले 5000 रुपियाँ दिएर गर है भनेको हो।
हो।
त्यसपछिको पनि अञ्चलाधीशहरूले बेला बेलामा दिएको छ, अन्य बेला दिएको छ भने अब स्वयं गर्न सक्छौँ, तपाईँको सेवा हामीलाई पुग्यो, तपाईँले यो शर्त उल्लङ्घन गर्नुभएको छ, हामीले खोजेको सेवा यो होइन, हाम्रो मनस्थिति विशुद्ध सेवाको हो मा आउनुहुन्छ भन्ने हो भने सेवा पुग्यो भनेपछि होइन म त सेवै गरिराख्न पाऊँ भनेर रोइलो गर्नु त पर्दैन नि त, घाटामा रोइलो गर्नु त पर्दैन नि त।
फेरि घाटामा छु भन्छन् फेरि।
त्यहाँ उहाँहरूको स्वार्थ छैन भने, उनीहरूको स्वार्थ छैन भने उनीहरूले रोइलो गर्नु पर्दैन।
हजुर हजुर।
अब मैले जुन अदालतको कुरा गरेँ, अहिले हटाउने कुरा र अब धेरै लामो समय पनि फेरि यसमा नभ्याउला, यी कुराहरू त गन्थन मन्थन त भइरहन्छन्। जुन कानुनी विषयवस्तुमा आउँदाखेरि अल्पकालीन आदेश दिँदा एकलौटी उहाँहरूकोमा सुन मात्रै सुनिन्छ, सूचनाको हक दिएन, हामीलाई अदालतको फैसला त अन्तिम होइन, पुनरावेदनको हामीले म्याद हुन्छ, त्योसम्म पनि कुरेन भन्ने यावत जे होलान् एकलौटी गएका कुराहरू हामीले उल्लङ्घन गऱ्यौँ त भन्दैन, हामीलाई नै उल्टो यो गर्न दिएन त्यो गर्न दिएन भन्ने विषयवस्तु छ।
दिएन भनेर कसलाई आरोप होला?
कसलाई आरोप, अदालतलाई नै आरोप छ नि, हाम्रो वकिललाई बहसै गर्न दिएन भनेपछि त कुरो सकियो।
अदालतले दिएन।
भनेपछि यस्ता आरोपका कारणले दोस्रो पक्षको कुरा सुन्ने नियतले अल्पकालीन दिएको हो। अब यो दुई पक्षमा हाम्रो पक्ष पशुपति विकास कोषको तर्फबाट उपस्थित हुने पक्ष, महानगरबाट उपस्थित हुने पक्ष, मन्त्रालयहरूबाट उपस्थित हुने पक्ष समेतको संयुक्त बहसपछि यो अन्तरिम आदेश कन्टिन्यू होला भन्ने चाहिँ मलाई लागेको छैन।
हजुर हजुर।
किनभने यो हुनु पनि हुँदैन। एउटा पक्षको हिसाबले हेरेर र एउटा देशको, समग्र देशको र हिन्दू धर्मको पशुपतिनाथको यो जुन भूमि छ, यो भूमिलाई यस्तै गरी अतिक्रमण र खण्डित गर्दै जाने हो भने भोलि हामीले यो जुन राष्ट्रिय धरोहर छन् ती धरोहर सिद्धिँदै जान्छन्।
हजुर। हजुर।
त्यसैले त्यो आधारमा मैले यो हुनु पनि हुँदैन र हुँदैन पनि होला भन्ने मलाई न्यायालयप्रति विश्वास छ। यो हुँदैन भन्नेमै म विश्वस्त छु।
जस्तो श्रीमान, अलिकति यो चाहिँ मारवाडी सेवा समितिको हामीले धेरै चर्चा गऱ्यौँ।
कन्टिन्यू
अब भूमि सुधार ऐनको पनि बर्खिलाप हुने गरेर काम भइरहेको छ।
भइहाल्यो, भयो,
यी सबै चिजलाई उसले कुनै किसिमको मानेको देखिँदैन।
बिहान छैन।
अब तथापि के छ भन्दा मुद्दा हाल्दाको बखत पनि यो अल्मलियोस् भनेर धेरैलाई विपक्षी बनाएको देखिन्छ, जहाँ एउटै कार्यालयभित्रका व्यक्ति व्यक्ति जस्तो किसिमले मुद्दा हालेको देखिन्छ।
हो।
जस्तो अब चाहिँ यहाँ पशुपति क्षेत्र विकास कोषलाई हालेपछि अनि सञ्चालक परिषद, अनि सञ्चालक परिषदको अध्यक्ष, सञ्चालक परिषदको सदस्य सचिव, अनि पशुपति क्षेत्र विकास कोषको कार्यकारी निर्देशक प्रमुख, अनि महानगरपालिकाको प्रशासकीय अधिकृत, महानगरपालिका, महानगरपालिका प्रहरी बल, महानगरपालिकाको प्रहरी बलको सुन्धारा, अनि त्यसरी जसरी यो अनि काठमाडौँ महानगरपालिका वडा नम्बर 8 कार्यालय, पशुपति अमालकोट कचहरी भनेर यो मुद्दामा जसरी विपक्षी बनाइएको छ, यो विपक्षी बनाउने तर्कले पनि नियत सफा छैन भन्ने कुरा देखिन्छ। एउटै मातहत एउटै कार्यालयभित्रका विभिन्न तह तब्काहरूलाई हालेर कसरी अल्मलाउन सकिन्छ? प्रत्युत्तर परेन भने त अझ 2-4 महिना लम्बी पो हाल्छ कि भन्ने नियत देखियो जस्तो लाग्छ।
अब
कस्तो हुन्छ?
यो रिट निवेदन दर्ता गर्दाखेरि रिट भनेको तत्काल निर्णय, तत्कालको कुरा मात्रै सम्बोधन हुने विषयवस्तु हो।
हजुर,
गलत छ, कानुन विपरीत छ, त्रुटिपूर्ण छ, अधिकार हक अधिकार हनन भएको छ भने, कसैको हक अधिकार गैरकानुनी तरिकाले हनन भएको छ भने त्यसलाई चाहिँ हनन नगर, नगर्नु, नगराउनु भन्नको लागि रिट हो।
भन्नको लागि अल्पकालीन दिइयो। हजुर,
यो रिटको व्यवस्था नै त्यो हो कि तत्काल संविधान प्रदत्त हक, मौलिक हक अधिकारमा हनन पार्दैछ, उपचारको अर्को बाटो छैन, तत्काल रिट जारी नगर्ने हो भने उसको मौलिक हक हनन हुन्छ। त्यो अवस्थामा रिट को बाटो हामी प्रवेश गर्ने हौँ। अब यो भनेको सर्ट टर्म हो, छोटो अवधिमा यो छ छैन हेर्छ टुङ्गिन्छ। अब अलिकति लामो बनायो भने कुनै व्यक्ति विशेषसँग कुनै ढिलासुस्ती गर्न, अब कहिलेकाहीँ सबै तारिकमा आउने, कहिले तारिक छुट्ला, कसैको कसैको वकिल नभएका, कसैको वकिल नआइदेलान्, आजको हटाउनु पर्ने होला, कसैको केही होला, गर्दै गर्दै अलि लम्बाउनु सकिन्छ कि भन्ने नियत हुनसक्छ है।
हो, त्यो नियत देखिन्छ यहाँनिर। होइन, सम्मानित अदालतप्रति पनि विश्वास छैन, आफै मुद्दा हाल्ने त्यो कुरामा विश्वास छैन, होइन? न्यायमूर्तिहरूप्रतिको विश्वास पटक्कै रहन्छ। अब उहाँहरूलाई त्यो पनि विश्वास छैन, उहाँहरू पटक पटक आफै मुद्दामा पराजित हुनुहुन्छ, फेरि त्यही कुरा छिद्र प्रयोग गरिरहनुहुन्छ, छिद्रता उहाँहरूसँग रहिरहन्छ। भूमि सुधार ऐन उहाँहरूको लागि केही पनि होइन, उहाँहरू नै सबै अन्तिम हो। अब जन्म के रह्यो भने जुन बेला जन्मेर आफ्नो बाटो छ त्यो गर्भमा पनि नआएको कुनै मारवाडी सेवा समिति नेपाल भन्ने संस्था होइन, 53 सालमा भूमि सुधार ऐन पुस 23 गतेबाट त्यसको आफ्नो काम गरिसक्यो र त्यो लागू ऐन जारी भएको 6 महिनाभित्र पनि आएको भए पनि एउटा बाटो हुन्थ्यो होइन।
काम गरिसक्यो, एउटा कुरो हुन्थ्यो। 58मा त दर्ता भएको छ,
संस्था दर जन्मिन्छ 2058 सालमा, अनि 53 सालमा भूमि सुधार ऐनले सबै कुरा टुङ्गिसकेको कुरा चाहिँ म मोही हुँ भनेर आउँछ र उसँग भएका कुनै बाली बुझेका रसिदहरूमा पनि मोही भन्ने उल्लेख भएको पाउँदैन।
58मा होइन। बाली बुझ्यो भन्छ, बाली बुझ्यो भनेको मतलब के हो भने यो त बाली तिर्ने गरी दिएकै होइन त, मै बालीले कसरी बुझ्छ? यो त पशुपतिनाथलाई सहयोग गरे भन्छ, अन्य त्यो जग्गा उपभोग गरे बापत तिर्नुपर्ने कुतहरू त तिर्नै पर्छ। त्यो बाली त कहाँबाट बाली बुझाएको छ र?
फेरि उसले
के त्यहाँ के चाहिँ त्यो के गर भनेर त्यहाँ धान रोप भनेर दिएको हो र बाली बुझाउनुको लागि? त्यो त बुझाए भन्नेले पनि बुझ्नु पर्यो नि, के उद्देश्यको लागि लिएको हो त्यो। अनि करार त त्यही जग्गा समेत हालेर करार गरेको छ।
हो करार किन गरे त?
करार त गर्ने आफ्नै जग्गा, मै आफू हो भने त मै भनेको त आधा जग्गाको हक हिस्साको स्वामित्व लिएको व्यक्ति हो, उसले करार गर्नै जानु पर्दैन।
हजुर,
करार भन्ने बित्तिकै अर्काको सम्पत्तिमा करार गरेर केही समय काम गर्ने हो। अब यहाँ यति ठुलो रोइलो गर्नुपर्ने अवस्था म देख्दिनँ। उहाँहरू यदि उहाँको समिति वास्तवमै समाजसेवाको लागि हो भने यति वर्ष हामीले यति समाजसेवा गऱ्यौँ, अहिले अदालतमा उहाँहरूको के हक हनन भयो त? समाज मुनाफाको लागि मैले घर बनाएको छु भाडामा लिएर, पशुपतिनाथ विकासको, पशुपति विकास कोषसँग क्षेत्र, पशुपति क्षेत्र विकास कोषसँग मैले बाल लिएर सम्झौता गरेर मैले मेरो मुनाफाको लागि जग्गा लिएँ, त्यसमा मैले भवन बनाएँ, चलाउनु पर्ने थियो 30-40 वर्ष, धेरै वर्ष, अहिले नै छुटायो भने घाटा लाग्यो मलाई, किन भन्दा भवन बनाएको पैसा उठेको छैन।
भवन बनाउन पनि पैसा दिएछ राज्यले।
होइन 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 होइन, भवन बनाएको पैसा उठेको छैन, घाटा लाग्यो, म मुनाफा कमाउने हो नि त त्यसबाट। उहाँले त के भन्दै हुनुहुन्छ, परोपकार गर्ने हो, सेवा गर्ने हो भनेपछि उहाँले त मुनाफा कमाउने त होइन, जति वर्ष राखे पनि त त्यसबाट मुनाफा कमाउने त होइन उहाँको भनाइले त। जब सेवै गर्नको लागि ल्याएर बनाएको हो भने अर्को सेवा गर्ने, ल मैले यति वर्षसम्म सेवा गरेँ, उहाँको के हक हनन भयो त? यसमा हक हनन त भएन, झन् उहाँलाई त बोझबाट मुक्त गरियो, उहाँले गरिराख्नु भएको थियो, अर्कोले गरिदिन्छु भने हेरिदिने भयो, आफ्नो स्वामित्व लिने भयो।
कम्ती राज्यको अर्को अङ्गले हेर्ने भयो त्यहाँ।
किनभने महानगरको दायित्व पनि हो आफ्नो क्षेत्रभित्र परेका मठ मन्दिर धारा पाटी पौवा सबैको सुरक्षा गरेर धर्मशाला, गौशाला, धर्मशाला, वृद्धाश्रम, बालाश्रम कहाँनिर के चल्छ सबै हेर्ने दायित्व त स्थानीय शासन ऐनले त दिएछ महानगरपालिकालाई। महानगरपालिकाको क्षेत्रभित्र रहँदा अब हामी सक्छौँ त भनेपछि पशुपति क्षेत्र विकास कोषलाई पनि सक्छ हाम्रो महानगरपालिकाले भन्ने लागेपछि योभन्दा राम्रो सेवा यताबाट आउँछ र यसले विभिन्न शर्त उल्लङ्घन गरेको कारणले तपाईँले अब सक्नुहुन्न भनियो। र अर्को कुरो के छ भने 51,000 पनि उहाँले सहयोग गर्दै हुनुहुन्छ हामीलाई, त्यो सहयोग पनि गर्नु परेन, बच्यो उहाँको, उहाँले मुनाफा कमाउने पनि केही होइन धर्मशालाबाट।
तर त खुसी भएर
होइन, त्यो हक हनन मैले भन्न खोजेँ यो रिट निवेदन यो दोहोरो नपरेको कारणले यो रिट निवेदनले अल्पकालीन पाएको हो। एकलौटी जाँदा न्यायालयले जहिले पनि अदालत आइसकेपछि के त रहेछ त दुई पक्षको कुरा सुनौँ भन्नको लागि लिखित जवाबसहित 15 दिनभित्र आउनु, अहिले तत्काल यति गतेसम्म अल्पकालीन भने हो। अब त्यो हिजै हुनुपर्थ्यो, हिजो किन भएन? यहाँ पनि अब यो यस्तो छलफलको विषय तोकेकै दिनमा हुनुपर्छ, यसमा हटाउन नि मिल्दैन, केही गर्न नि मिल्दैन। तर हिजो किन भएन त्यो अर्कै कुरा हो। अब यहाँ उहाँको संवैधानिक हक, मौलिक हक अन्तर्गतको कुन हक चाहिँ हनन भयो त?
भनेपछि यो विषय गम्भीरता यो हो। श्रीमान, आज अलिकति विषय अलिकति आम रूपमा दर्शकहरूले पनि चासो राख्नुहुन्छ। यतिखेर रासपाका सभापति, पूर्व उपप्रधान तथा गृहमन्त्री पनि भइसक्नुभएका व्यक्तित्व, सञ्चारकर्मी होइन, जो अहिले चितवनबाट निर्वाचित सांसद पनि हुनुहुन्छ, रवि लामिछाने, दुई पटक होइन, उहाँको पक्षमा कुरा गर्दा उहाँलाई जीवनमा सधैँ एक किसिमको तनावै तनावको बिचमा राजनीतिक जीवनमा आइरहनु भएको छ।
हजुर, दुईचोटि।
उहाँलाई यो आत्महत्याको दोरासन मुद्दादेखि लिएर आएर उहाँ अनागरिक पनि हुनुभयो कुनै दिन, कुन देशको नागरिक भन्ने पनि अत्तो पत्तो पनि भएन उहाँसँग रवि लामिछाने। अहिले संसदीय समितिकाले छानबिन गर्यो, उहाँले कहीँ ऋण पत्रमा निवेदन दिएको पनि देखिँदैन, अनि कुनै सहकारीबाट उहाँले ऋण लिएको पनि देखिँदैन भनेर संसदीय छानबिन समितिले ठहर गर्यो र पछि अहिले त्यो कार्यान्वयन गरियो भन्ने पक्षमा आउँदा उहाँ गोर्खा नेटवर्कको चाहिँ प्रबन्ध निर्देशक, उहाँले कर्मचारी, प्रबन्ध निर्देशकले चाहिँ उहाँको सञ्चालक समितिको अध्यक्ष जीवी राई, जसले कहाँ कहाँबाट कसरी पैसा ल्याउनु भयो थाहा छैन, तर उहाँले तलब बाँड्नुभयो, तलब खानुभयो, त्यसका आधारमा उहाँ दोषी हुनुभयो सरकारको नजरमा। अहिले उहाँलाई प्रहरी हिरासत कास्कीमा हुनुहुन्छ। के यो न्यायोचित छ? के भन्छ कानुनले? प्रमाण अरू कुरा खोज्नु पर्दैन?
होइन, मैले तपाईँलाई अहिले यो के भयो भने जुन सहकारीको अहिले मुद्दाहरू आइराखेका छन् समग्रमा सहकारीभित्रको रकममा अपचलन हुनुमा र यति ठुलो गोर्खा नेटवर्कमा बसेर उहाँले कार्यकारी निर्देशक जस्तो पदमा बसेर पैसा कहाँबाट आयो मलाई थाहा छैन भन्न र गैर जिम्मेवारी भन्न पाउने चाहिँ होइन। अझ मुद्दा चल्ने कुरा के छ भने अनुसन्धानको विषयवस्तु योभन्दा अगाडि पनि उहाँ गृहमन्त्री हुनुभएको बेलामा जाहेरी नै परेको छैन भनेर आयो, जबकि जाहेरी परेको पछि देखियो त्यो अब प्रहरी प्रशासन गृहमन्त्रीको हातमा हुँदाखेरि परेको छैन भनेर आयो। कसैको पनि जाहेरी परिसकेपछि त्यसमा अनुसन्धान हुनुलाई हामीले नराम्रो मान्न मिल्दैन, अनुसन्धान हुनुपर्छ। किनभने उहाँको संलग्नता नदेखिने प्रमाण पुग्यो भने उहाँ क्लिन चिट लिएर अदालतबाटै बाहिर निस्किनुहुन्छ। हामी सुशासनको कुरा गर्दा अनुसन्धान गर्नुलाई नै अपराधी घोषित गर्नु भनेर सोच्नु पनि हुँदैन र अनुसन्धान गर्नै मिल्दैन, उहाँ गृहमन्त्री जस्तो पोस्टमा बसिसक्नुभयो भन्न पनि मिल्दैन, एउटा कुरा। अर्को कुरा, नेपाली समाजले, नेपालको युवाहरूले अझ उहाँले जुन मिडियामा एउटा हुनुहुन्छ, उहाँ अब सञ्चारकर्मी भन्नुभन्दा पनि प्रस्तोता हो, राम्रो उचित प्रस्तोता, उहाँले सङ्कलन उच्च गर्ने होइन, उहाँले प्रस्तुत गर्ने हो। प्रस्तोताको रूपमा जुन उहाँले भूमिका निभाउनु भएको थियो एउटा एट्र्याक्टिभ तरिकाले, त्यो भूमिकाबाट उहाँप्रति धेरै ठुलो आशा थियो। यद्यपि हाम्रो पनि, हामी उहाँको भोटर होइनौँ, हामी त काठमाडौँ बस्छौँ, चितवनको भोटर होइनौँ, तर यत्तिको युवा आयो भने कमसेकम गलत हुने ठाउँमा औँला ठडाउलान् र आफूले गल्ती नगर्लान् भन्नेमा हामी पनि विश्वस्त थियौँ। तर जुन उहाँको काम गराइ शैली र पदप्रतिको जुन उहाँको लालसा देखियो नि, त्यो लालचाले गर्दाखेरि अहिले यसो हेर्दै जाँदाखेरि न्युज 24मा काम गर्दा गर्दै गोर्खा मिडिया मार्फत ग्यालेक्सी 4K भनेको त्यो नयाँ हो र यो जतिको कोही पनि छैन वर्ल्डमै, यो अन्तर्राष्ट्रिय लेभलको हो र यसलाई चाहिँ हामी यतिसम्म मुनाफामा पुर्याउँछौँ भन्ने त म्यानेजिङ डाइरेक्टरको हातमा हो नि त। म्यानेजिङ डाइरेक्टरले लेख्ने हो नि त त्यहाँ, यो कम्पनीलाई यति रकम आवश्यक छ, यो रकम आयो भने हामी यसलाई योसम्म पुर्याउँछौँ र यो अवधिसम्ममा हामी यसको मुनाफामा लैजान्छौँ भनेपछि अरूले त जोहो गर्छ नि त, जसरी पनि गर्छ गर्दैन।
किन तर जो गर्ने मान्छे अपराधी हुन्छ वा ल्याइदिने मान्छे चाहिँ त्यस
यही पनि होइन होइन हो हुन्छ, होइन, जोहो गर्ने पनि अपराधी हुन्छ र जोहो गरेर ल्याएकोलाई त्यसको रिटर्न नदिकन चलाएर जति ल्याएको थियो उहाँको कार्यकालमा त्यति रिटर्न ब्याक गरिदिएको भए उहाँलाई अपराधी भन्न मिल्थेन अरूको हकमा।
खाएको तलब फर्काउने मिल्ने छ र?
होइन, तलब कहाँबाट आयो त? तलब आएको स्रोत पनि त खोज्नु परेन। तलब आयो भनेर खाइदिने जहाँ पनि। मेरो उहाँसँग कुनै छैन भने मैले पनि आश गरेको व्यक्ति हो, तर म कानुनको हिसाबले बोल्नु पर्दा अनुसन्धान हुनु गलत होइन।
त्यो ठिक छ, अनुसन्धान पाटो छ, अनुसन्धानको रूपमा उहाँ प्रहरी नियन्त्रणमै हुनुहुन्छ यतिखेर।
हुनुहुन्छ हो।
तर यो बिचमा के कुरा आइरहेको छ भन्दा चाहिँ छानबिन समिति बनेको संसदीय छानबिन समितिको संयोजक रहेका सूर्य थापाजी उहाँ भन्नुहुन्छ अब उहाँको छानबिन कास्कीपछि रूपन्देही पुर्याइन्छ, रूपन्देहीपछि चितवन ल्याइन्छ, होइन?
पुर्याइन्छ हो हो।
यो त संसदीय छानबिन समिति न्यायोचितमा कानुनको नजरमा एउटा निर्दोष नपरोस्, बरु 10वटा अपराधी छुटोस्।
यसो भयो होइन होइन मैले होइन होइन मैले हजुरको कुरा
तर जसरी यहाँ आएको छ श्रीमान, जसरी मैले अलिकति हजुरलाई अलिकति जोड्न चाहेँ, जसरी गुरुङजी, धनराज गुरुङजी
होइन होइन मैले हजुरको कुरालाई बुझेँ। मैले के भने यो संसदीय समिति भनेको राजनैतिक
हो
परिप्रेक्ष्यमा एउटा सांसदहरूद्वारा सबै सुझाव दिनको लागि तयार भएको समिति हो, संसदीय समिति। यसको साथसाथमा त हाम्रो त इन्भेस्टिगेसन त प्रहरी मार्फत हुन्छ।
हो,
इन्भेस्टिगेसनले संसदीय समितिले जे गर भन्यो त्यही मात्रै गर्नुपर्छ भन्ने छैन। यो न्यायालय गएपछि त न्यायालयलाई, त्यसैले त हामी सुशासन चाहन्छौँ नि त। उसले चाहिँ यो गरेकोमा हो भन्यो, अब उहाँको के केमा प्रमाण देखिन्छ त्यो अनुसन्धान नगर भनेर हामी रवि लामिछानेज्यू गृहमन्त्री भएकै कारणले अनुसन्धान नगर भन्न चाहिँ पाइँदैन, अनुसन्धान हुनुपर्छ।
त्यही त कार्यदेश संसदीय समितिलाई फलानु मान्छे त दोषी होस् भन्ने अधिकार राख्दैन।
होइन,
ऊ नेपालको प्रचलित अनुसार यो उसले सुझाव दिन सक्छ।
देखिन्छ, यो देखिन्छ अवस्था रहेको छ भने सुझाव हो, त्यो संसदीय सुझाव हो। तर प्रहरीले त्यसैमा मात्रै टेकेर त्यो भित्र मात्रै रहेर अनुसन्धान गर्छ भन्न सकिँदैन र न्यायालयले त्यसलाई मात्रै हेरेर न्याय दिन्छ भन्न सकिँदैन।
हो
तथ्य र प्रमाण सङ्कलन के हुन्छ त, त्यहाँ के के आइपुग्छ त्यसको आधारमा हो। जब गोर्खा मिडियामा कुन कुन सहकारीबाट पैसा आएको देखिन्छ उहाँको कार्यकालमा है, फेरि उहाँले छोडेर गएपछि आएकोलाई पनि मतलब भएन र उहाँ आउनुभन्दा अगाडि पनि उहाँ स्वयं सेयर सदस्य समेत रहेको भएको कारणले उहाँले फेरि के भन्नुहुन्छ भने सेयर सदस्य भए पनि मैले पैसा हालेको पनि होइन, फिर्ता हुँदा लिएको पनि होइन भनेपछि त्यहाँ त डाउट भयो नि त है।
जस्तो यो सेयरकै कुरामा पनि श्रीमान कम्पनी ऐनले चाहिँ सेयरको विषयमा त साधारण सभाका कुराहरू होलान्, होइन, घाटा नाफाका कुराहरू होलान्, मासिक रूपमा त्यसले आय व्यय प्रस्तुत गरेका कुराहरू होलान्। त्यो कम्पनी जति चल्यो त्यो कम्पनी रजिस्ट्रार कार्यालयमा हरेक महिना बुझाएको त्यसको प्रतिवेदनले भनिरह होला, त्यसपछि त्यसले आयकरमा बुझाएको हिसाबले देखाउला। यी सबै चिजहरूको कुराहरूको बारेमा कम्पनी ऐनका पनि सबै चिज चाहिँ अधिकार प्रहरीमै जाने र कम्पनीको निर्णय पनि अब प्रहरीबाटै हुने निरूपण, न्यायिक निरूपण हुन्छ।
होइन, प्रहरीमा यदि स्वतन्त्र रूपमा आफू रवि लामिछाने गृहमन्त्री हुन् भन्ने पनि हामीले बिर्सिनु पर्यो, किनभने हिजो बहालवाला सभामुख महरालाई उहाँको कार्यालयबाटै भनौँ न, निवासबाट, सरकारी निवासबाट प्रहरीले थुनेर 9 महिनाभित्र बसेर पछि सफाइ लिएर बाहिर आउनुभयो। 9 महिना उहाँ थुनामा बस्नुभयो, प्रमाणै छ उहाँ बहालवाला
छ त्यो र ए हामीसँग छ। अहिले पनि अर्का सभासद पनि भित्रै हुनुहुन्छ, उप प्रधानमन्त्री
सभामुख। अब अहिले अर्का सांसद उपप्रधान र सांसदभित्र छन्, अर्का धरौटीमा कति भित्र बसेर छुटेर आए है। कुमबहादुर खड्का मरेर गइसक्नुभयो, उहाँ बसेरै आउनु भएको त्यो भित्रै छन् है, धेरै छन् त्यस्ता।
टोपबहादुर रायमाझी चाहिँ अहिले भित्रै हुनुहुन्छ।
यदि गलत भएको छ भने अनुसन्धानले उनलाई सजाय गर्छ। यदि उहाँको भित्री कुरो त हामीलाई थाहा छैन नि, हामीले त मिडियामा आएको कुरो सुन्ने हो।
हो,
हामीलाई अहिले सबैभन्दा अप्ठ्यारो र सबैभन्दा बोल्न गाह्रो परिस्थिति रवि लामिछानेजीले गर्दा भएको छ। किनभने कसमाथि भरोसा गर्ने त, पुरानाले केही पनि सकेनन् भन्यो, सारा जनता लागे, अहिले पनि बिचरा खाइ नखाइ त्यो बुझेर नबुझेर जे गरेर भए पनि पोखरामा धाइराखेका छन्। कति मान्छे छन् भन्नुहोस् न, त्यो एकजनाको दैनिकको 5000को हिसाबले खर्च हुँदा नि कति पुग्छ?
कति मान्छे छन्, लाखौँ पुग्न आँटिसकेछन् होला, त्यति मान्छे छन्।
हजारौँ मान्छे पुग्नु भएको छ।
भनेपछि उनीहरू किन गएका हुन् भने यी अरू नेताहरूले काम गरेनन्, उहाँले केही गर्छ भन्ने आशमा उहाँलाई अगाडि, उहाँको पार्टी, उहाँसहित उहाँको पार्टीलाई अगाडि ल्यायो। 6 महिनाभित्रमै यति ठुलो पार्टी बनाउनु त सानो कुरो होइन नि त, आशले गरेको हो नि त। आशमाथि नराम्रो कुठाराघात उहाँले गर्नुभयो क्या। म चाहिँ यो कुरामा चाहिँ जुन आश थियो त्यो माथि कुरा, अहिले एकजना अरू पार्टीको वृद्ध नेताले यस्तो गर्यो भन्दा हामी एज युजुअल भइसक्यौँ, यिनीहरू यस्तै गर्ने हुन् भइसक्यौँ। तर जो मान्छेप्रति आश छ उसले उसको हातबाट बिगार हुँदाखेरि उसको अहिलेको गतिविधि पनि मैले त्यो त्यति जुन यो सांसद भइसकेपछिको गतिविधि मैले कुनै पनि त्यस्तो चित्त बुझ्दो देखाएको छैन क्या।
पदमा रहँदा त्यसलाई एक्सर्साइज नगर्ने, पदबाट हटेपछि चाहिँ अनि ऊ एक किसिमको त्यो स्ट्यान्डबाजी भयो कि भन्ने आरोप पनि छ उहाँमाथि।
रहँदाको कुरा हटेपछि चाहिँ हो छ। त्यसैले अहिलेको लागि हामीले म चाहिँ के भन्न चाहन्छु भने सुशासन रासोपालाई नै, रासोपा एउटा आश हो, नयाँ पुस्ताको आश हो, जसमा चाहिँ युवाहरूलाई ठाउँ दिएको छ। र यो आश उनीहरूले यसरी आफ्नो पक्षको लागि लयर उभ्याउनुहोस्, प्रमाण जुटाउनुहोस्, कसरी हुन्छ रवि निर्दोष हुने तथ्यहरू के के छन्, ग्यालेक्सी फोकेमा कुन कुन कागजपत्र छन्, अहिले त रविको नियन्त्रणमा त छैन ग्यालेक्सी फोके, त्यहाँ सकभर ताला लागिसक्यो होला, के के छ त्यो उपस्थित गराउनुहोस्। तर यसरी रोडमा बसेर जनताको जुन आश थियो त्यो नै मर्ने गरी यो चाहिँ ठिक होइन। एउटा तिनलाई पनि भन्छु र अर्को पनि रविलाई पनि के भन्छु भने सत्य र तथ्यमा गएर न्यायालयले तपाईँलाई न्याय दिन्छ, न्यायालयले न्याय दिन्छ।
न्याय दिन्छ होइन, आशाका किरण हुन्छन्। सरकारले अनुसन्धान गर्ने काठो कानुनले दिए अनुसारको अनुसन्धान गर्लान्, तर आशा पनि निराश हुने अवस्था छ। नेपाली काङ्ग्रेसका उपसभापति धनराज गुरुङजी होइन 91 लाख रुपियाँ मिनबहादुर गुरुङ भाटभटेनीका मालिकसँग ऋण लिए भन्नुहुन्छ, मैले तमसुक गरेर लिएको भन्नुहुन्छ।
त्यो पनि आउँछ त्यो।
2074 सालमा जब चाहिँ यो कानुन संशोधन भएर मुलुकी ऐन संशोधन भयो, त्यसपछि कागजलाई पास गर्नुपर्छ, त्यो तमसुक पास गर्नुपर्छ।
पर्छ पर्छ।
उहाँले कहीँबाट पास गरेको देखिँदैन, तर उहाँ 91 लाख रुपियाँ सिधासिध भन्नुहुन्छ मैले लिएँ भनेपछि घुस हो त्यो। यदि प्रमाण नपुग्ने भए त घुसै देखियो नि अब होइन। कसैले अरबौँ रुपियाँको दान लिएर भवन बनाउन मिल्ने, अब कसैले त्यसै गरी संसदको सबैभन्दा सुशासनको एउटा अङ्ग भनेको सार्वजनिक लेखा समिति, सार्वजनिक लेखा समितिको सभापतिका परिवारले पनि त्यसै गरी कुम्लाउनुहुन्छ, उहाँहरूमाथि कारवाही हुँदैन।
होइन
अनि रविजी मात्रै माथि भइसकेपछि उहाँका समर्थक मात्र नभएर सबैले शङ्का के भयो भने अब यी चाहिँ सबै दुधले पखालेको भयो होइन, अब यी रवि मात्र चाहिँ सहकारीको ठग भयो भन्ने परेको पनि त हुनसक्छ नि त।
होइन, यो कुरा कस्तो हो भने धनराज गुरुङले संसदमै उभिएर के भन्नुभएको छ भने जुन उहाँको श्रीमतीसँगको सहकारीको कुरामा जुन उहाँको श्रीमतीसँग सम्बन्ध विच्छेद भइसकेपछि हिनामिना भएको भन्ने कुरा उल्लेख गरेको अवस्था छ है।
तर उहाँले भन्नुभयो हिजो 91 लाख रुपियाँ मैले ऋण लिएँ मिनबहादुर गुरुङसँग, तमसुक गरेको छु। अनि त्यो तमसुक तपाईँले कहाँ पास गर्नुभयो त मान्यज्यू भन्दाखेरि उहाँसँग जवाफ छैन।
अब मैले के भने त्यो त देखि पनि हाल्यौँ राजनीतिलाई कति व्यापारिक घरानाले यो जुन अहिले हामी जुन विषयमा कुरा गऱ्यौँ नि, पशुपति क्षेत्र विकास कोषको सम्पत्ति मारवाडी सेवा समितिमा गएको होइन, यहाँ पनि राजनीतिक पहुँचकै आधारमा एक रोपनी त्यतिको गौशालाबाट धर्मशाला बन्न पुगेको हो है।
हो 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 एकदम
र यस्तै गरी मिनबहादुर गुरुङको भाटभटेनी गएर अब एमालेको पार्टी अफिस बन्दैछ
भन्दैछ। धनराज गुरुङले 91 लाख रुपियाँ लिनुभयो,
होइन। अब धनराज गुरुङले 91 लाख रुपियाँ ऋण लिनुभयो। यो राजनीतिक माहौललाई चाहिँ मैले राजनीतिक महत्त्वपूर्ण व्यक्तिहरूलाई आफ्नो चङ्गुलमा कसरी पार्ने भन्ने कुरो व्यापारीले बुझेका छन् र राम्रोसँग बुझ्छन्।
राम्रोसँग बुझ्छन् उनीहरूले।
त्यो 91 लाखको कति लाख कति करोड मुनाफा लिने हो त्यो छुट्टै पाटो छ र यो घर जग्गा दिएको र जग्गा दानको सट्टाको के दान फर्किन्छ त्यो छुट्टै पाटो छन्। यो चाहिँ यो चङ्गुलभित्र रहेको हाम्रो राजनीति व्यापारिक घराना ठुला बडा व्यापारीहरूको चङ्गुलभित्र छ भन्ने प्रमाणित गर्यो यो कुराले। यो कुरामा कारवाहीको भागी भनेको त्यो अर्को पाटो हो, अनुसन्धान गरौँ अर्को पाटो हो।
अनुसन्धान गरोस्
जुन सहकारीको हकमा भनेको छ उहाँले अनुसन्धान गर्नुहोस्, र म दोषी ठहर्छु भने कानुन बमोजिम सजाय पाउन तयार छु भनेको छ।
होइन, दोषी होइन, कारवाही नगर्न सिफारिस गरिसक्यो बागमती प्रदेशले धनराज गुरुङलाई सफाई, कोशी प्रदेशले पोखरेलजीको सफाई, होइन, यी सबै यावत।
होइन होइन, छैन छैन, होइन होइन,
खैर अब जे जेसुकै होस्, एउटा कानुनी पाटो आउला, नयाँ पाटो जन्मियोस् र जो जसले जसरी जुनसुकै नामबाट राष्ट्रलाई गुमराह बनाएर ठगिन्छ त्यो ठग्ने ठगलाई चाहिँ कानुनको कठघरा उभ्याइयोस्, कारवाही गरियोस्, यो हाम्रो माग हो।
गुमराह पार्ने, व्यक्तिगत फाइदा लिने घरमा उभ्याउनुपर्छ, गरियोस्, यही हो। र न्याय पाउनुपर्छ।
यही होइन श्रीमान?
कसैलाई पनि अरूको दबाबमा, प्रेसरमा, अरूको जस्तो भनौँ न अहिले पनि अब ठुला पार्टी लागेर मलाई दबाउनु खोज्यो भने चाहिँ त्यो हुनु हुँदैन। अदालतले न्याय दिन्छ, अदालत कसैको पक्षमा रहँदैन।
हस्, एकदमै महत्त्वपूर्ण आज हाम्रो बिचमा संवाद भयो। अन्त्यमा छौँ, अन्त्यमा के भन्नुहुन्छ?
अन्त्यमा जुन विषयवस्तु हो, म यो मारवाडी सेवा समितिलाई के भन्दछु भने तपाईँको कुनै पनि हक हनन भएको छैन। तपाईँ विशुद्ध परोपकार र सेवा गर्ने उद्देश्यले आउनुभएको छ, त्यसमा पनि घाटा खाएर सेवा गरिराख्नु भएको छ। पशुपति विकास कोषले, क्षेत्र विकास कोषले तपाईँकोले गरेका जुन उल्लङ्घन छन्, शर्त उल्लङ्घन छन्, त्यसको आधारमा खारेज गरेको हो, तपाईँसँगको सम्झौता भङ्ग गरेको हो। भङ्ग भइसकेको सम्झौतालाई रोइलो गरेर धार्मिक क्षेत्रलाई विवादमा नपार्नुहोस्। भोलिका अन्य ठाउँमा पनि कामहरू सँगै गर्नुपर्ने हुन्छ, यसलाई चाहिँ सहज वातावरण गरिदिनुहोस् भनेर उहाँहरूलाई भन्न चाहन्छु र न्यायालयले यो विषयमा न्याय दिन्छ भनेर पूर्ण ढुक्कमा छु म।
हस्, समय र संवादका लागि धन्यवाद।
दुई पक्ष। तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
दर्शकवृन्द, आजको संवादमा हामीसँग विशेष गरी पशुपतिनाथको नाममा रहेको अथवा श्री पशुपतिनाथको जग्गामा बनेको गौशाला स्थित धर्मशाला, त्यसका पृष्ठभूमिहरू, कानुनी पाटोहरूको बारेमा विवेचना गरियो। त्यस विषयमा कस्तो हुन्छ, अल्पकालीन वा अन्तरिम आदेश अब के हुन्छ भन्ने पाटोमा पक्कै पनि यतिखेर हामीलाई अधिवक्ता सीता श्रेष्ठज्यूले भने जस्तै पक्कै खारेज हुन्छ, किन एकपक्षीय रूपमा न्याय माग्न गएपछि अदालतले हात खाली दिनुहुन्न भन्ने ध्येयका आधारमा त्यो गरिएको, तर कानुनी रूपमा कुनै बलियो आधारहरू मारवाडीसँग छैन भनेर पनि आज चर्चा भयो। यहाँले यो विषय, यो बहस कस्तो लाग्यो आफ्नो प्रतिक्रिया पनि राखिदिनुहोला। यो कार्यक्रम अहिले बिहान 11 बजे र साँझ 5 बजे, राति 11 बजे बागमती टेलिभिजनमा पुनः प्रसारण हुने गर्छ भने यो कार्यक्रम तपाईँले आफ्नो अनुकूल समयमा पनि बागमती टेलिभिजनको फेसबुक पेज, युट्युब च्यानल, विश्व हिन्दू युवा सङ्घ अन्तर्राष्ट्रिय सङ्घको आधिकारिक युट्युब च्यानल हिन्दू टिभी, त्यसै गरी हिन्दू अनलाइन टिभीमा पनि गएर हेर्न सक्नुहुन्छ। आफ्नो प्रतिक्रिया राखिदिनुहोला र पशुपति बचाउ महाअभियानले आजबाट सम्माननीय राष्ट्रपति रामचन्द्र पौडेल समक्ष एक ज्ञापन पत्र दिनका लागि दस्तखत अभियान सुरु गर्दैछ। पशुपतिनाथको अतिक्रमित भाग गौशाला धर्मशालाले जसलाई कानुनी रूपमा अब सधैँका लागि भगवान श्री पशुपतिनाथकै समर्पित समर्पण गराउनको लागि जनदबाब सिर्जना गर्नका लागि दस्तखत अभियान सञ्चालन हुँदैछ। तपाईँ हामी सबैले गएर कम्तीमा पनि एउटा दस्तखत भगवान पशुपतिनाथलाई चढाउने वातावरण बनाऊ, यही कामना गर्दै आजको कार्यक्रमबाट आजका अतिथि सीता श्रेष्ठज्यूसँगै म सागर बिदा हुन चाहन्छु। ओम नमः शिवाय।